नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। मोरङको सीमावर्ती भारतीय बजार जोगबनी नजिक 10 गजा क्षेत्रमा 7 जनाको शव फेला परेको छ। 4 जना पुरुष र 3 जना महिलाको शव भेटिएको हो। बाढीले बगाएर उनीहरूलाई त्यहाँ पुर्याइएको हुन सक्ने प्रहरीले जनाएको छ। शवको शनाखत हुन नसकेको उल्लेख गर्दै प्रहरीले सीमावर्ती नेपाली बस्तीमा सोधखोज गरी पहिचान गर्ने प्रयास भइरहेको जनाएको छ। मोरङमा बाढीमा परी मृत्यु हुनेको संख्या 15 पुगेको छ भने 4 जना बेपत्ता भएका छन्। पूर्व क्षेत्रीय प्रहरी कार्यालयका अनुसार पूर्वाञ्चलमा बाढी पहिरोमा परी मृत्यु भएकाको संख्या 43 पुगेको छ। पूर्वका विभिन्न जिल्लामा 25 जना बेपत्ता भएका छन्। लगातारको वर्षापछि पश्चिमी तराईका जिल्ला प्रभावित भएका छन्। पश्चिमी क्षेत्रमा वर्षा जारी रहेपछि डुबान र बाढीबाट जनजीवन अस्तव्यस्त बनेको हो। सबैभन्दा बढी बर्दियामा बबई नदीले क्षति पुर्याएको छ। बबई नदीको कटानले गुलरिया लगायतका स्थानमा ठूलो क्षति पुर्याएको सहकर्मी कमल पन्थीले जनाएका छन्। बाढीका कारण मुख्य तथा सहायक सडक अवरुद्ध छन्। प्रभावित स्थानमा नेपाली सेना तथा सशस्त्र प्रहरीले उद्धार तथा राहतको काम जारी राखेका छन्। त्यस क्षेत्रमा बाँके र कैलालीमा पनि बाढीले ठूलो क्षति पुर्याएको छ। पानी पर्ने क्रम आज पनि जारी छ। प्रभावित क्षेत्रका बासिन्दामा खानेपानी र खाद्यान्न अभाव भएको छ। सडक सम्पर्क पनि विच्छेद भएकाले राहत तथा उद्धारमा समस्या भएको छ। मौसममा सुधार आएसँगै बाढी प्रभावित पूर्वी तराईको जनजीवन भने सामान्य बन्दै जान थालेको छ। नदीहरूमा जलस्तर घट्ने क्रममा छ भने विस्थापित घर फर्कन थालेका छन्। उनीहरूलाई राहत दिने तथा पुनर्स्थापना गर्ने क्रम जारी रहेको हाम्रा सहकर्मीले जनाएका छन्। यद्यपि पूर्वका अधिकांश स्थानमा विद्युत सेवा भने। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपालको 3 दिने औपचारिक भ्रमणमा आएका चिनिया उपप्रधानमन्त्री वाङ याङ नेतृत्वको उच्चस्तरीय टोलीले राजनीतिक भेटघाट सुरु गरेको छ। चिनिया राष्ट्रपति सी जिनपिङको विशेष सन्देश लिएर आएका वाङले राजधानीको एक होटलमा उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री विजय गच्छदारसँग भेटवार्ता गर्नुभएको छ। वाङको सम्मानमा गच्छदारले दिवा भोजको आयोजना गर्नुभएको छ। भेटका क्रममा यसअघि भएका सम्झौता कार्यान्वयन र द्विपक्षीय हितबारे छलफल भएको छ। त्यसअघि राजधानीको बसन्तपुर स्थित चीनले पुनर्निर्माण गर्ने नौतले दरबारको उपप्रधान एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महरा र वाङले बिहान संयुक्त रूपमा उद्घाटन गर्नुभयो। वाङ नेतृत्वको उच्चस्तरीय टोलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग अपराह्न 3 बजे र प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष केपी ओलीसँग अपराह्न 4 बजे भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग गर्ने भने भोलि भेटवार्ता तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। 3 दिने भ्रमणका क्रममा वाङ नेतृत्वको टोली हिजो नेपाल आएको हो। चिकित्सा शिक्षा र सेवाको सुधारका निम्ति डाक्टर गोविन्द केसीले सुरु गरेको 11औं पटकको अनसन सबैभन्दा लामो भएको छ। आज डाक्टर केसी अनसन बसेको 23 दिनमा प्रवेश गर्दा समेत सहमति हुन सकेको छैन। 7 बुँदे मागसहित अनसनरत डाक्टर केसीले स्वास्थ्य अवस्था जटिल भएको छ। आइसियुमा भर्ना गर्नुपर्ने अवस्था रहे पनि डाक्टर केसी जान नमानेको उहाँका सहयोगी डाक्टर सुमन सापकोटाले जानकारी दिनुभयो। चिकित्सा शिक्षा विधेयकको मस्यौदामा सहमति नभएकाले अन्य बुँदामा छलफल समेत नभएको सापकोटाले बताउनुभयो। मस्यौदाका सम्बन्धमा राजनीतिक तौरबाट छलफल गर्नुपर्ने सरकारी वार्ता टोलीले बनाएको केसी पक्षले जनाएको छ। राजनीतिक दलहरू केसीका मागबारे गम्भीर नदेखिएको केसी पक्षको भनाइ छ। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 2 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।